सा नि सा प नि सा ग म प म ग म ग सा। उ जितेर गइ या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दी बस्न दिलमा, हिजो निम्ता दी बस्न दिलमा, आज काँडे तारले बारेर गई। उ जितेर गई या हारेर गई। तपाईँलाई भन्नुपर्दाखेरि यो सिङ्गर अथवा आर्टिस्ट भइसकेपछि अनावश्यक स्टोरी बनाउने मलाई मनै पर्दैन होइन। इभन मैले नपत्याउँदा स्टोरीहरू सुनिरहेको हुन्छु हाम्रै साथीहरू सर्कलको कोही अग्रज दाईहरू, ए म यस्तो गरेँ उसो गरेँ, बसमा आएँ, स्टुडियो गएर कुरेँ यहाँ।
सब्स्क्राइब गर्नुहोस् मोफसल अनलाइन टिभीलाई अनि नयाँ नयाँ भिडियो हेर्नको लागि छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
आदरणीय दर्शकवृन्द नमस्ते, यहाँलाई मोफसल अनलाइन टिभीमा हार्दिक स्वागत छ। दर्शकवृन्द, मुख्यतः हामी यस च्यानलबाट विशेष गरी नेपाल र नेपालदेखि बाहिर रहनुभएका नेपाली समुदायहरूमा आफ्नो नाम विशेष रूपमा कमाइसक्नुभएका केही व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। आजको एपिसोडमा मसँग एकजना त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो नेपाली गीत सङ्गीतको क्षेत्रमा विश्व सामु रहेका नेपालीहरूमाझ परिचित हुँदै शास्त्रीय सङ्गीतमा लामो समय अध्ययन गरेर हाल नेपाली गीत सङ्गीतमा आफूलाई स्थापित गराइसक्नुभएका एक गायकसँगको अन्तरङ्ग कुराकानी लिएर म उपस्थित भएको छु। आजको मेरा अतिथि रहनुभएको छ गायक राज सिग्देल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राज सर नमस्ते।
नमस्ते रमेशजी,
यहाँलाई मोफसल अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
नेपाली टोपीमा हुनुहुन्छ होइन, एकदम राम्रो पनि देखिनु भएको छ। यो संयोग भनौँ अथवा के भन्नुहुन्छ यसको बारेमा?
यो अब भातगाउँले टोपी होइन, यो नेपालीपनको पहिचान। अस्ति भर्खर टोपी दिवस पनि गयो होइन। हामी चाहिँ खास अब सकेसम्म 1 तारिखै यहाँ आइपुग्ने हिसाबले तयारी थियो। 1 तारिख आउँदाखेरि टोपी दिवसमै तपाईँ जस्तै प्रिय प्रिय मान्छेहरूलाई जसले हामीलाई एउटा प्रिय मनहरूले जसरी हामीलाई स्वागत गर्नुभएको छ, त्यसरी नै हामीले चाहिँ उहाँहरूको भेटघाटमा एउटा नेपाली चाहिने भातगाउँले टोपी सबैलाई लगाइदिएर एक खालको आत्मीयता बढाउने हिसाबले हामीले हाम्रा अच्युत घिमिरेजी जो बुलबुल उज्यालो एफएममा हुनुहुन्छ, उहाँ र म सँगै आएको, उहाँको विशेष पहलमा चाहिँ हामी भातगाउँले टोपी किनेका थियौँ होइन। त्यो चाहिँ यहाँ आएदेखि नेपालीपनलाई यसो कायम राख्नलाई लगाउन मन लाग्छ, सुहायो पनि मलाई होइन। यसो गोरो गोरो मान्छे साथीहरूले अझ सरहरूले सुहायो पनि भन्नुभयो, त्यसरी मैले लगाइरहेको छु।
यसको आफ्नै अस्तित्व पनि रहेको छ होइन।
र तपाईँलाई पनि एकदमै म यो टोपी एउटा एकदम प्रेमका साथ तपाईँलाई चाहिँ लगाउन आग्रह गर्छु। हाम्रो सम्झना रमेशजीलाई। Thank you, thank you Rameshji,
हजुरलाई धेरै धेरै धन्यवाद। प्रवासमा बसेर पनि नेपाली टोपी लाउने एउटा सौभाग्य भनौँ एउटा होइन, म पनि निकै खुसी छु। तपाईँले देशदेखि सम्झेर एउटा प्रवासमा रहेको नेपालीलाई नेपाली टोपी ल्याइदिनु भएको छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
thank you.
र विशेष गरी अच्युत सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्क्रिनमा देखिरहेको छैनौँ तर पनि उहाँ जहाँ भए पनि उहाँले एउटा यो सौभाग्य दिनुभएको छ होइन, उहाँप्रति म कृतज्ञ छु।
पक्कै पनि thank you.
दुबईमा हुनुहुन्छ, पहिलोपटक हो कि पहिले पनि आउनुभएको थियो?
होइन, पहिलोपटक हो दुबई।
कस्तो लाग्यो दुबई?
दुबई जस्तो सुनिन्थ्यो होइन, दुबई कस्तो छ भनेर साथीहरूले भन्नुहुन्थ्यो, त्यो भनेअनुसारकै त्यसो हेर्दाखेरि चाहिँ होइन, विशेष गरी अब म चाहिँ अहिले यो जाडोको महिनामा परेँ, त्यही भएर लक्की भन्नुपर्छ। घुम्दाखेरि थोरै आनन्द आइरहेको छ धेरै। आज बिहान एकछिन घुमियो, बुर्ज खलिफा वरिपरि गइयो हामी, यो बिचतिर गइयो अलिअलि, राम्रो छ। अहिले धेरै गर्मी छैन नि त, सोचिरहेको छु कि यो जाडोमा यस्तो छ, गर्मीमा कस्तो होला भनेर मजा आइरहेको छ।
जस्तो कि एउटा नेपालमा भएका मान्छेले कल्पना गर्ने देश पनि हो युएई होइन। तपाईँले पनि भर्खरै घुमेर आउनुभएको छ, हामीसँग भेट्नु अगाडि पनि तपाईँ भर्खर घुमेर आउनुभएको थियो। तपाईँले सरस्वती हेर्दाखेरि चाहिँ दुबई कस्तो रहेछ, तपाईँको एउटा एनालाइसिस कस्तो गर्नुभयो?
अनि विकास भन्ने कुरो, विकास कसरी भन्नु हुन्छ भन्ने कुरो दुबईबाट धेरै सिक्दा हुन्छ हामीले होइन। यो एउटा यस्तो खाडी, एउटा यो यस्तो गर्मी ठाउँ, कि समुद्र छ कि बालुवा छ होइन। मान्छेहरूले चाह्यो भने, मान्छेहरूसँग एउटा सकारात्मक सोच भयो भने होइन, खालको कमान्डिङ खालको राजनीति भयो भने विकास यसरी हुन सक्दो रहेछ भन्ने कुराहरू चाहिँ यो प्रमाणै छ हामीलाई होइन। र यहाँका होटल, विशेष गरी होटलहरू एकदम मलाई मन पर्यो, त्यो सी साइडका होटलहरू र एउटा राजाहरूलाई राजाका छोरा, फेरि अर्को राजा, फेरि अर्को राजा, एक खालको एउटा मान्छेहरूले लिडिङ गरेको विशेष गरी राजनीति छ नि त। त्यसले गर्दाखेरि मान्छेहरू ट्र्याकमा छन् होइन। विकास एकदम द्रुत गतिमा भइरहेको रहेछ। साथीहरूले मलाई भन्नुभयो, जोसँग घुम्न गएँ उहाँहरूले कि मसँग भान्जाहरू नै हुनुहुन्थ्यो, मामा 2 वर्ष अगाडि केही पनि थिएन भनेर देखाउनु भएको थियो, कस्तो राम्रो ठाउँ बनाएको छ। मान्छेहरूलाई, संसारका मान्छेहरूलाई कसरी दुबई बोलाउने, के गरेर मान्छेहरू दुबई आउँछन् भन्ने मनस्थितिलाई, मान्छेको घुम्ने मान्छेको मनस्थितिलाई एकदमै बुझेर दुबईको विकास गरेको रहेछ। खुसी लाग्यो।
पक्कै पनि हामी त दुबईमै बसेको छौँ, दुबईलाई धेरै समयदेखि हामीले बुझेको छौँ होइन। एउटा नयाँ आगन्तुक पाहुनाले दुबईको बारेमा कस्तो धारणा राख्नुहुन्छ भनेर मात्रै मैले प्रश्न गरिरहेको छु होइन।
हजुर हजुर
हामी समग्र हिजो गत शुक्रबार भनौँ, हिजो भइसकेको कार्यक्रमको बारेमा चर्चा गर्न चाहन्छौँ। हिजो एउटा राम्रो कार्यक्रम भएको थियो होइन, गजल एउटा साहित्यिक जमघट भएको थियो।
हजुर,
कस्तो भयो तपाईँको प्रस्तुति अनि कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदमै आनन्द आयो। अब हामी प्रोग्राम गर्दाखेरि प्रायः जहाँ पनि रमाइलै हुन्छ होइन, एक खालको आफूले आफूले कसरी इन्जोय गर्ने भन्ने हिसाबले प्रोग्राम गरिन्छ। त्यसमा चाहिँ अब अडियन्स कस्तो हुनुहुन्छ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ होइन। अडियन्सहरू साह्रै राम्रो हुनुहुन्थ्यो हिजोका श्रोताहरू, त्यसै गरी दर्शकहरू होइन। एक त अब कला साहित्यसँग सिधै जोडिएका व्यक्तित्वहरू हुनुहुन्थ्यो, जो आफै गीत गजल लेख्नुहुन्छ, साहित्यलाई नजिकबाट चिन्नु भएको छ, निहाल्नु भएको छ। मेरो जस्तै मुटु बोकेका धेरै मान्छेहरू हुनुहुन्थ्यो। यो सिर्जना वाचन डब्ली नामै काफी छ होइन। जे सागरजी लगायत टिम, मसँग ट्युनिङ मिल्ने मान्छेहरू धेरै हुनुहुन्थ्यो। मेरो शैलीको गीतहरूलाई पनि मन पराउने धेरै मान्छेहरू हुनुहुन्थ्यो। इन्जोय गरेँ।
अलिकति राज सिग्देललाई धेरै दर्शकहरूले चाहिँ हार्मोनियममा एउटा होइन तबला सबै सेटमा चाहिँ देखिरहँदाखेरि हिजो अलिकति फरक शैलीमा देख्न पाएको हो कि जस्तो महसुस भएको छ, के भन्नुहुन्छ?
होइन, प्रोग्रामको अब क्वान्टिटीका कुरा गर्ने हो भने त म अब हार्मोनियमको प्रोग्राम भन्दा नन हार्मोनियम प्रोग्रामहरू नै धेरै गरेको छु होइन। अब ट्र्याकमा गाउनु परि नै हाल्छ। अब जस्तो तपाईँले जसरी सिर्जना वाचन डब्ली भनेर कार्यक्रमको नाम राख्नु भएको छ, त्यो हुँदाखेरि चाहिँ एक खालको लाइभ गजल भनेर एक खालको मान्छेको मनस्थिति बनाएको हुन्छ होइन। त्यसबाट थोरै हटेर हामीले ट्र्याकमा गरेको, ट्र्याकमा मलाई मन परेका मेरा गीतहरू होइन, जो मेरा केही गीतहरू सबैले सुन्नुभएको गीतहरू छन्, केही मात्रै गीतहरू र अन्य गीतहरू चाहिँ नि जो मैले ट्र्याकमा गाउँदाखेरि पनि सिर्जना वाचन डब्ली भनेर नाम सुन्दाखेरिको माहौललाई पनि कसरी क्याच गर्न सकिन्छ भन्ने हिसाबले त्यस्ता गीतहरू मैले गाएको।
एउटा कि तपाईँ एउटा शास्त्रीय सङ्गीतको विद्यार्थी नै भनौँ होइन, सिकिरहनु भएको छ, त्यही क्षेत्रबाट आफूलाई स्थापित पनि गरिसक्नु भएको छ। र मैले कसरी चाहिँ प्रश्न गर्न चाहेको भने तपाईँलाई दर्शकहरूले उनीहरूको एक्सपेक्टेसन चाहिँ त्यही तरिकाले दिन्थ्यो होला भन्ने पनि रह्यो कि भन्ने कुरामा हो।
होइन, अब लाइभ ब्यान्ड भयो भने गाउनुको मजा छुट्टै हुन्छ। म चाहिँ अलिकति फिक्स फ्रेममा बसेर भन्दा थोरै फ्रेमभन्दा हटेर गाउनु मन लाग्छ होइन, चाहे गीत गाउँ चाहे गजल गाउँ होइन। त्यस्तो गजलै भएर प्योर क्लासिकलै गजल सिङ्गर त्यस्तो उस्ताद पनि म होइन। मलाई सबै खालको गायकी उत्तिकै गाउने इच्छा छ होइन। अब त्यही जितेर गइ हारेर गइ अब सबैले सुन्नु भएको छ गजल। अब त्यो प्रायः अब जितेर गइ हारेर गइ भन्ने गजल सुन्दाखेरि पनि तपाईँको ट्र्याकमा गायो भने मजा आउँदैन क्या। त्यो गजलको कम्पोजिसन त्यसको फ्रेम नै त्यस्तो बनेको छ होइन। त्यो राग बेसमा बनेको गजल भयो, त्यसमा लाइभ इन्स्ट्रुमेन्ट भएर हार्मोनियम तबला सबला भयो भने खालको गजलको थोरै फ्लेभर ल्याउन सकिन्छ भन्ने हो। अब ट्र्याकमा गाउँदाखेरि आफ्नै खालको मजा छ, फेरि मैले आफू दुवैमा इन्जोय गर्छु।
पक्कै पनि। राजी, मलाई अलिकति कस्तो लाग्छ भने तपाईँलाई नेपाली श्रोता दर्शकहरूले राज सिग्देल भन्दा पनि तपाईँको गीतबाट चाहिँ धेरै चिन्छन् कि जस्तो लाग्छ, तपाईँ के भन्नुहुन्छ?
हो, पक्कै पनि यस्तो हो। या कुनै मान्छे धेरै हिट गीत कम हिट हुन्छ, कुनैको गीत धेरै हिट हुन्छ मान्छे कम हिट हुन्छ होइन। अब म अब गीत जितेर गइ हारेर गइ धेरैले सुन्नु भएको छ, त्यो गीत सुनेको तुलनामा चाहिँ मलाई मान्छे कम चिनिएको हो। म अब मान्छेलाई आफूले आफूलाई प्रेजेन्ट गर्न जान्नु पऱ्यो नि, त्यो मैले जाने छैन होला सायद होइन। म कसरी हिट हुने भन्ने कुरो, कसरी मलाई सबैले चिन्ने गराउने। मेरो गीत लक संयोगले हिट भयो होइन, मैले बनाउन खोजेर भएको पनि होइन त्यो। अब मलाई इच्छा छ मान्छेलाई पनि सबैले चिने हुन्थ्यो, जसरी मेरो गीत सुन्नु भएको छ सबैले मलाई पनि यसरी नै चिनिन्थ्यो होला नि सायद। म युएमा आएँ, तपाईँहरूसँग प्रत्यक्ष रूपमा हिजो गीत गाएँ, कति साथीहरूले मेरो फोटोहरू सेयर गर्नुभयो। भोलि म योभन्दा अगाडि बेलायत थिएँ, त्योभन्दा अगाडि अस्ट्रेलिया थिएँ होइन, फेरि हङकङ जाँदैछु। यसरी नै चिनिने होला सायद।
के भन्छन् दर्शकहरूले अनायासै कहिलेकाहीँ स्टेजमा अथवा कहीँ भेट्दाखेरि यो गीतको चाहिँ गायकहरूले भनेर तपाईँसँग एउटा भेट हुँदाखेरि उनीहरूको कस्तो खालको एउटा रियाक्सन हुन्छ?
भन्नुहुन्छ तपाईँको गीत हामी धेरै सुनेका थियौँ, अब पहिलेदेखि गीत सुनेको हो तर मान्छे चाहिँ थाहा थिएन, आज मान्छे भेटियो खुसी लाग्यो, त्यही नै कुरा
उहाँहरू नै खुसी हुनुहुन्छ होइन। अलिकति हामी गजलको बारेमा कुरा गर्न चाहन्छौँ होइन। तपाईँ गजल विधाबाटै आउनुभएको छ, वास्तविक गजल भनेको के रहेछ, तपाईँको परिभाषाले के भन्छ?
होइन। अब गीत र गजल भन्ने कुरा गीत गजल कविता भन्ने कुरा अब आजकल अब पहिला गजल र गीत भनेपछि विशेष गरी लाइट सङहरू, प्लेब्याक सिङ्गिङहरू, फिल्ममा हालिने गीतहरू थियो, सामान्य मोडर्न सङहरू हुन्थ्यो। गजललाई गजलको शैलीले गाइन्थ्यो, गजल गाउने उस्तादका आवाज त्यही शैलीका हुन्छन्, क्लासिकल बेसका हुन्थे होइन। उहाँहरूले गजल भनेको लाइक एउटा सेमी क्लासिकल सिङ्गिङ भनेर बुझिन्थ्यो। गजलमा थोरै गायकीको ठेहराव हुनुपर्ने टेक्निकल पाटोहरू छ होइन। र गीतमा आफ्नै एक खालको लाइटपन त्यो खालको हुनुपर्ने भन्ने थियो एउटा, त्यसमा त्यो रुल्समा पनि थिए गायकहरू, सर्जकहरू। आजकलको दिनमा त्यस्तो छैन, गजलमा यही गायकी हुनुपर्छ, गीतमा यही गायकी हुनुपर्छ भन्ने चाहिँ छैन। कमसेकम वाचन गर्दाखेरि पढ्दाखेरि चाहिँ फरक छ, मुक्तक यो, गजल यो होइन, गीत यो भन्ने हिसाबले छ। अब आजकल चाहिँ यो गजल यसरी नै गाइनुपर्छ, गीतलाई यसरी नै गाइनुपर्छ भन्ने केही पनि छैन। आजकल गीत गजल के भनेको थाहा पाइने भनेको गीत गजल बुझेको मान्छेहरूले पढ्दाखेरि चाहिँ थाहा हुन्छ होइन। गीतको कम्पोजिसनको आधारमा, सिङ्गिङको आधारमा यही गायकी हुनुपर्छ, यस्तै कम्पोजिसन हुनुपर्छ, गजलमा यही बाजा बज्नुपर्छ, गीतमा यही बाजा बज्नुपर्छ भन्ने चाहिँ छैन। आजकल सब मिक्स भइसक्यो, म्यासअप भइसक्यो भनौँ न।
गजलहरूको एउटा सम्बन्ध चाहिँ एउटा पिउने शब्दसँग जोडिएको हुन्छ। धेरैजसो हिन्दी गीतहरू पनि हेर्ने हो भने गजलमा चाहिँ त्यस्ता शब्दहरू भेटिन्छन् होइन। र यो पिउने सिलसिलाको एउटा शब्दहरू र गजल बिचमा कस्तो केही नाता सम्बन्ध केही छ?
होइन, त्यस्तो केही त संयोग मात्रै हो मैले बुझेअनुसार होइन। अब यो के अब पिउने गीत आयो भने प्रायः साथीहरूले पिउँदाखेरि सुन्नुहुन्छ होइन। जुन वातावरण छ, जुन इन्भाइरोमेन्ट छ, त्योसँग मेल खाने कुरा सिर्जना भयो भने त्यो बेलामा सुनिन्छ। गीत सङ्गीतमा इन्जोय गर्ने भनेको विशेष गरी साथीहरू भेट हुँदाखेरि, रमाइलो गर्दाखेरि, पिउँदाखेरि हो होइन। पिउने गीत पिएको माहौलमा सुन्ने हिसाबले त्यो एउटा संयोग बनेको हो होइन। पिउने नै गीत बन्यो भने राम्रो हुने गजल, नभए अरूभन्दा त्यो उत्कृष्ट हुने, अरू कमसल हुने भन्ने कुरा चाहिँ हुँदैन होइन। पिउने गीतहरू प्रायः पिउने गीतै बन्यो भने पनि हिट हुन्छ, गजलै बन्नु पर्दैन होइन। पिउने भन्ने महफिल के अरे मैखाना भट्टी भन्ने कुरा त आफैमा रमाइलो कुरा हो क्या, एकदमै मान्छेभित्र भएको चिजलाई साथी आफू आफूमा व्यक्त गर्ने एक खालको इन्भाइरोमेन्ट हो होइन। साथीहरू त्यहाँ खुलेको हुन्छन् मान्छेहरू, त्यहाँ त्यो सम्बन्धित गीत बन्यो भने त्यसलाई धेरै सुन्ने, त्यसमा चर्चा गर्ने, त्यसमा इन्जोय गर्ने त चलन हो, एक खालको संयोग हो भनौँ न त्यसलाई, त्यस्तो केही छैन त्यसको।
पक्कै पनि राज्य तपाईँको जवाफहरूमा म पनि एउटा निकै खुसी भएको छु होइन। तपाईँले एउटा परिभाषित रूपमा जवाब दिइरहनु भएको छ। हामी अलिकति वर्तमान अवस्थाको बारेमा चर्चा गर्छौँ। अहिले पछिल्लो समय एउटा केही गीतहरू निकाल्ने अनि युट्युबमा चाहिँ ट्रेन्डिङमा आउने होइन, त्यति धेरै चाहिँ उहाँहरूको अध्ययन सङ्गीतमा अध्ययन नभए जस्तो पनि देखिन्छ। त्यस्ता खालका गायक सङ्गीतकारहरूप्रति तपाईँको भनाइ के छ? जस्तो कि दुई चारवटा गीत निकाल्ने अनि चर्चाको शिखर कमाउने, देश विदेश घुम्ने र एउटा लामो अथाह चाहिँ एउटा होइन साङ्गीतिक यात्रा सिकेर क्लास लिएर आउने बिचको फरक के छ, के भन्नुहुन्छ?
होइन, राम्रै कुरा हो। उहाँहरू एउटा गीतै गाउँदाखेरि सिधै हिट भएर सारा संसार घुम्नुभयो भने राम्रै कुरा हो उहाँहरूलाई होइन। म अझै पनि उहाँहरूलाई शुभकामना भन्छु, ठिक छ। म पनि एउटै गीत निकालेर सबै हिट भएर सारा संसार घुमाएर मलाई पनि राम्रै कुरा हुन्थ्यो। म्युजिकमा म्युजिक लक्किली कतैको लकले हिट हुन्छ होइन, कसैको अन्य म्यानेजमेन्ट राम्रो हुन्छ, सिङ्गिङ ठिकठाकै फितलै भए पनि अन्य म्यानेजमेन्ट हुन्छ नि, उहाँले ठाउँ ठाउँमा मान्छेहरू राख्नु भएको हुन्छ, एउटा के भन्छ मिडियासँग एक खालको लिङ्क गर्नुभएको हुन्छ, त्यो पनि एउटा कला हो भन्छु मैले होइन। त्यसरी उहाँहरू आफूलाई सर्भाइभ गर्नुहुन्छ, घुम्नुहुन्छ, क्यार्नुहुन्छ। तर समस्या के हुन्छ भने
मेरो क्वेसन चाहिँ उहाँहरू वास्तविक गायककार हो कि होइन भन्ने हो।
आफैले आफैलाई घाटा हुन्छ होइन। म तपाईँलाई भन्दैछु, आफैले त भनेको आफैले आफैलाई घाटा हो क्या एक हिसाबले। फेरि जस्तो मलाई तपाईँले सोध्नुभयो भने, जस्तो मलाई म मेरो मात्रै कुरा गर्छु, मलाई चाहिँ म्युजिकमा, म म्युजिकको ज्ञाता होइन, फेरि म त्यस्तो ज्ञाता भन्न खोजेको होइन। मैले सङ्गीत के त भनेर मलाई खोज्न चाहिँ मन लाग्छ पहिलेदेखि। म गायक हुँ भनेदेखि सामान्य मान्छेले गाएको भन्दा मसँग 100 टाइम्स ओभर सिङ्गिङ हुनुपर्छ होइन। सामान्य मान्छेले गाउने भन्दा मसँग 100 टाइम्स बेटर सिङ्गिङ हुनुपर्छ भन्ने मान्यता म राख्छु होइन। कतिपय सिङ्गरहरू तपाईँहरूकै लेभलमा लटरपटर गाएर पनि लक्कीली हिट हुनुभएको छ होइन। उहाँहरूलाई के हुन्छ भने त्यो म्युजिकमा आफैले आफैलाई धोका खाएको हुन्छ कि पछि फेरि कस्तो हुन्छ भने म्युजिक के हो बुझेको छैन, गायक हुँ भनेर हिँड्नुपर्ने हुन्छ फेरि होइन। भोलि उहाँले आफूले म्युजिकमा एकछिन बस्छु भन्दाखेरि गर्ने खजाना केही पनि हुँदैन कि। जस्तो आजको दिनमा मलाई तपाईँले 12 घन्टा यो रुममा छोड्नुभयो भने म एकदमै आरामसँग इन्जोय गरेर तपाईँले देखाउनलाई होइन कि म भित्रैदेखि तपाईँले सामान्य मलाई पानी ल्याउनुहोस्, थोरै खानेकुरा ल्याउनुहोस्, म 12 घन्टा 24 घन्टा आरामसँग म यहाँ म्युजिकमा बसेर यति इन्जोय गर्छु। किन्तु त्यो चिजहरू मलाई अलिअलि थाहा छ कि र म्युजिकको रस थोरै मैले अलिअलि चाहेको छु होइन।
अनि त्यो मैले त्यो कोसिस रसहरू म खोज्छु, अनि त्यो रस केही पाउँछु, त्यसले मलाई एक खालको इन्जोय गराउँछ। उहाँहरूलाई चाहिँ त्यो चाहिँ एकदम गाह्रो हुन्छ क्या। एउटा गीत हिट भयो, अब लक्कीले फेरि लगाएर अर्को गीत हिट भयो भने उहाँहरूलाई फेरि सर्भाइभ हुन कमसेकम गायक हुँ गायिका हुँ भनेर हिँड्नलाई एक खालको उहाँहरूको आफूलाई मेन्टेन गर्ने अवस्था चाहिँ हुन्छ होइन। भोलि गीत लक नलागेको खण्डमा आफूले लक बनाउनु चाहिँ सक्नुहुन्न क्या त्यो चाहिँ कुराहरू। त्यो चाहिँ त्यो त्यस्तो मान्छेहरूलाई, त्यस्तो गायकहरूलाई एक हिसाबले राम्रो उहाँहरूलाई तपाईँहरू लक्की हो पनि भन्छु म होइन, एक हिसाबले तपाईँहरूको ब्याड लक पनि भन्छु क्या। यसो मलाई चाहिँ त्यो सवालमा के लाग्छ भने जितेर गए हारेर गए भन्ने गजल धेरैले सुन्नुभयो होइन, पहिलेदेखि नै सुन्नुभयो, केही वर्ष अगाडिदेखि। मलाई चाहिँ यो गजल अहिले हिट नभए हुन्थ्यो भन्ने मेरो मन मलाई भित्रबाट भनेको थियो। किनभने म जब स्टारडम मान्छेलाई गेन हुन्छ, जब मान्छेले स्टारडम फिल गर्छ अनि क्रिएसन हराउँछ क्या। मैले यो मेरो गजल हिट नभएको थियो भने त म अझै अझै राम्रो गजल कुन चाहिँ हिट दिने हो तुरुन्तै भनेर म कति कोसिस गर्थेँ होला। अझ म जेरो छु, मलाई नआएरै मेरो गीतहरू मान्छेले नमन पराएको भन्ने खालको पर्थ्यो, बरु मेहनत गरिन्थ्यो। अब अहिले के छ भने अब म ठिकठाकै गायक रहेछु भन्ने पनि एक हिसाबले पर्छ, त्यसै आफ्नो क्रिएसन घट्छ होइन। उहाँहरूलाई बेफाइदा कुन सवालमा हुन्छ भने अब गीत चल्या हुन्छ, म खतरा सिङ्गर हो भन्ने उहाँले फिल गर्न पनि पऱ्यो फेरि होइन, स्टेजमा गएर गाउनु पऱ्यो, आफ्नो एक खालको स्टारडम त्यहाँ सो गर्नु पनि पऱ्यो होइन। अनि गीत सङ्गीत के हो भन्ने पनि थाहा पाएको हुँदैन क्या फेरि होइन। त्यसले बार बार सङ्गीत र आफू बिचको डिस्टेन्स चाहिँ एकदमै रहिरहन्छ, त्यसले एक खालको दुःख दिइरहन्छ क्या जिन्दगीभर। त्यो दुःख पनि नमिठो दुःख हो। म सबैलाई आग्रह गर्छु, तपाईँहरूको गीत यदि चल्यो हिट भयो भने पनि कमसेकम म यो संयोगले हिट भएको, म खतरा कलाकार भएर हिट भएको चाहिँ होइन, म खतरा कलाकार कसरी बन्ने भन्ने हिसाबले एउटा पाटोबाट अध्ययन चाहिँ गर्नुहोस् भन्नु।
दर्शकबिनहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मोफसल अनलाइन टिभी। यतिखेर मसँग आज मेरो अतिथि रहनुभएको छ गायक राज सिग्देल। उहाँलाई हामीले युएईमा पाउने एउटा अवसर भेटाएका छौँ र त्यही कुराकानीकै सिलसिलामा रहेका छौँ। यतिखेर भने हामी अलिकति गीत सङ्गीतको बारेमा कुराकानी गर्न चाहन्छौँ। जुन ऊ जितेर गई या हारेर गई जुन गीतले तपाईँलाई एउटा चर्चाको शिखरमा पुर्यायो होइन, त्यो गीत कस्तो समयमा बनेको रहेछ अहिले बुझ्दाखेरि, तपाईँले क्रिएट गर्दाखेरिको समय कस्तो थियो?
2068 सालमा 67 सालमा म आदरणीय गुरु चण्डीप्रसाद काफ्लेसँग सङ्गीत सिकिरहेको थिएँ। 4 या 5 वर्ष सिकिरहेको थिएँ त्यो बेलामा। मेरो फोर्थ इयर फिफ्थ इयर गर्दै थिएँ म। यो प्रसङ्ग धेरै ठाउँमा आउँछ। मेरो एउटै गीत नै सुपर डुपर हिट हो होइन, अरू मेरा दर्जनौँ गीतहरू सुपर डुपर हिट छैनन्, किनभने एउटा गीतको बारेमा बोल्न पनि सजिलो हुन्छ। अब मैले यसरी नै 12वटा गीतको बारेमा भन्न थालेँ भने सम्भव पनि हुँदैन होइन। म गुरुको राम्रै विद्यार्थी थिएँ। गुरुले मसँग सायद सम्भावना देख्नु भएको थियो र एउटा रेकर्ड गरेर हेरौँ, अब तपाईँको राम्रो आवाज छ, स्टुडियोमा कस्तो आउँछ भन्ने हिसाबले एउटा एक्सपेरिमेन्टल सङ हो यो। कस्तो सुन्छ मेरो आवाज स्टुडियोमा गाएर मिक्सिङ भएर आउँदाखेरि भनेर एउटा सुन्ने इच्छा मेरो, अनि आदरणीय गुरु चण्डीप्रसाद काफ्लेको पनि मेरो राम्रो शिष्यको भविष्य कस्तो हुन्छ त, एउटा गीत गाएर सुनौँ, अडियोमा हेडफोन लगाएर अथवा सिडीमा केहीमा सुनौँ, उसको टोन कस्तो आउँछ भन्ने हिसाबले एउटा एक्सपेरिमेन्टको लागि हामीले गरेको गीत हो। यो गीत राम्रो भएपछि हामीले यसलाई एल्बमलाई पूर्ण रूप दिएको।
यतिखेरबाट हामी हाम्रा दर्शकहरूलाई तपाईँकै आवाजबाट चाहिँ यस गीत अलिकति पस्कन चाहन्छौँ होइन।
स स नि स प नि स ग म प म ग म ग सा। उ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई। उ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई। ए thank you,
एकदमै मिठो गीत रहेको छ होइन, शब्दहरू पनि एकदम मार्मिक छन्।
धन्यवाद।
तपाईँको पनि व्यस्तताको समय छ, आज दुबईको छोटो बसाइमा होइन हामीले तपाईँलाई एउटा अवसर पनि जुरेको छ र धेरै समय पनि लिन चाहन्न, केही अब केही कुराहरू गर्न चाहन्छु गीत सङ्गीतकै बारेमा। जस्तै कि अहिलेसम्म नेपाली गीत सङ्गीतमा यात्रा गरिरहँदाखेरि के गुमाएँ र के पाएँ जस्तो लाग्छ तपाईँलाई?
यो एकदमै मलाई धेरै साथीहरूले सोधिरहनु भएको क्वेसन हो होइन। यस्तो गुमाएको भन्दा पनि पाएको कुराहरू धेरै छन्। मैले एउटा राम्रो जिन्दगी पाएको छु, गीत सङ्गीतसँग सुरसँग रहेर सुर बल्ल चिन्दैछु मैले, भनौँ न। मैले 1-2 वर्ष भयो सुरको अलिअलि थाहा छ मलाई, यो सुरको गहिराई यो भन्ने कुराहरू मलाई एक्सर्साइज त अझै गर्न बाँकी छ। त्यो सङ्गीतको सुरको गहिराई खोज्नुको आफ्नै मजा छ। यस्तै मजा भनेर तपाईँलाई म व्यक्त गर्न सक्दिनँ। जसले सुरमा रमेर सुरलाई खोज्दाखेरि जुन आनन्द जसलाई आएको छ उहाँहरूले फिल गर्ने कुरा हो होइन। बडो आनन्दको लाइफ छ। धेरै गलत कामहरू गर्नबाट बचाउँछ मलाई सङ्गीतले गर्दाखेरि। म राम्रो गायक बन्नु छ, राम्रो व्यक्तित्व बन्नु छ, मलाई निर्माण गर्नु छ, मेरो संसारलाई मलाई चिनाउनु छ, एक खालको फराकिलो सोच भएको छ। सामान्य म कुनै काम गरेर अर्थै कमाए पनि म एक एक ठाउँमा हुन्थेँ, आफ्नै जीविकोपार्जन गरेर हुन्थेँ, आफ्नो एक साल भौतिक कुरामा आनन्द लिएर हुन्थेँ। भोलि म मर्दाखेरि चाहिँ नि फल्ना गायक मऱ्यो, फल्नासँग यति रुपियाँ थियो भन्ने कुरा आउँदैन थियो होइन। फल्ना यति रुपियाँ कमाएको मान्छे मऱ्यो भन्ने त आउँदैन थियो खबर। कमसेकम म आज संसारमा रहेन भने पनि मेरो बारे कमसेकम ठिकठाकै गायक थियो नेपालमा, आज हामीसँग रहेन भन्ने एक खालको सेन्टिमेन्ट्स लगभग करोडौँ मान्छेहरूसँग रहनेछ। त्यो त ठुलो एचिभमेन्ट हो। पाएका कुराहरू धेरै छन्, अझै धेरै थोक पाउने इच्छा छ म्युजिकभित्र रहेर होइन। साँच्चीकै म्युजिक, प्योर सिङ्गिङ, राम्रो गायकी के हो त, पर्फेक्ट सिङ्गिङ के हो, गहिरो म्युजिक के हो, सुरिलो म्युजिक के हो, मिठो म्युजिक के हो, त्यो चिजहरूलाई एकदम आत्मसात गरेर अझै मन जित्ने इच्छा छ। अझै जति सफल छु म्युजिकबाट यसको 10 टाइम्स अझै सफल हुने इच्छा छ। यस्तो गुमाएको केही पनि छैन।
जस्तै कि मैले केही गायकहरूको अन्तर्वार्ता लिइरहँदाखेरि उहाँहरूको यस यात्रामा आउँदाखेरि चाहिँ धेरै दुःखका कुराहरू पनि सुनेको छु होइन। कुराकानीको क्रममा उहाँहरूले चाहिँ सेयर गर्नुहुन्छ। एउटा सफल गायक अहिलेको अवस्थामा आइपुग्दाखेरि धेरै कष्टहरू भोगेको होइन, विगतका त्यस्ता घटनाहरू हुन्छन्। तपाईँको आफ्नै जीवनमा चाहिँ त्यस्ता केही छन् होला?
मेरो कुनै पनि कष्ट छैन मलाई त्यस्तो। मलाई तपाईँलाई भन्नुपर्दाखेरि यो सिङ्गर अथवा आर्टिस्ट भइसकेपछि अनावश्यक स्टोरी बनाउने मलाई मनै पर्दैन होइन। इभन मैले नपत्याउँदा स्टोरीहरू सुनेर हुन्छु, हाम्रै साथीहरू सर्कलको कोही अग्रज दाईहरू, ए म यस्तो गरेँ उसो गरेँ, बसमा आएँ, स्टुडियो गएर कुरेँ, यहाँ कुरेँ, त्यहाँ कुरेँ, त्यो कुराहरू त सामान्य कुराहरू हो नि होइन। जस्तो रामकृष्ण ढकाल दाई हुनुहुन्छ, दाईको जीवन कस्तो थियो हामीलाई सबैलाई थाहा थियो। दाई कमसेकम दाईलाई चाहिँ इक्जाम्पल दिन मिल्छ राम दाई। अब दाई पहिला सडकमा गाउनुभयो होइन, दाईको आफ्नो प्यासन थियो गीत गाउने, तर पनि दाईलाई त्यो खालको इन्भाइरोमेन्ट दिने, दाईलाई च्याप्ने, दाईलाई माया गर्ने आफ्नो फ्यामिलीका मान्छेहरू, नजिकका मान्छे कोही पनि थिएन नि त, टाढाका मान्छेहरूको सपोर्ट दाईलाई चाहिएको थियो। दाईको एउटा स्टोरी चाहिँ मलाई जायज लाग्छ होइन। नभए अन्य त सामान्य स्टोरी जीवनमा आरोह अवरोह कसको हुँदैन, तपाईँको नि हुन्छ, मेरो नि हुन्छ, उदित नारायण झाजीको पनि थियो, माइकल ज्याक्सनको पनि थियो, सोनु निगम पनि थियो होइन। ती सामान्य कुराहरू जिन्दगीमा कहिलेकाहीँ धोका खाइयो होला, कहिले सोचे भन्दा खुसी भइयो होला, कहिले कति कुराहरू प्राप्त गरियो होला, कति कुराहरू गुमाइयो होला। अब त्यो धेरै स्टोरी मेरो म्युजिक के हो, सङ्गीत के हो भन्ने विषयमा चाहिँ अध्ययन अलिकति मैले गर्दाखेरि थोरै त्यहाँ चाहिँ स्ट्रगल गरेँ होइन। म्युजिक बुझ्नको लागि गरेको चाहिँ त्यसलाई स्ट्रगल भन्छु मैले। तपाईँ अन्य कुराहरूमा ए यस्तो भयो उसो भयो, चप्पल लाएर 2 किलोमिटर हिँडेँ होइन, फल्नाले 10,000 खाइदियो, फल्नाले 5,000 खाइदियो, यो स्टोरीहरू मलाई मन पनि पर्दैन, यस्तो मेरो खास छँदा पनि छैन होइन। मैले म्युजिक सङ्गीत के हो, कसरी प्र्याक्टिस गरिन्छ, राम्रो गुरु कहाँ हुनुहुन्छ होइन, राम्रो प्लेटफर्म कहाँ पाइन्छ, यो कुराहरू बुझ्ने क्रममा चाहिँ थोरै मैले सङ्घर्ष गरेको छु।
राज सर, हामी कार्यक्रमको लगभग लगभग अन्तिम अवस्थामा आइसकेका छौँ होइन।
हजुर,
अब बाँकी दिनमा तपाईँको नेपाली गीत सङ्गीतमा केही नयाँ पस्किने योजना छ, के छ तपाईँको योजनाहरू?
अनि पक्कै पनि सधैँ नै भइरहन्छ त्यो, पहिला पनि थियो, अब पनि छ, फेरि पनि रहनेछ। के गर्दा राम्रो काम गर्न सकिन्छ, राम्रो काम गरेर स्ट्यान्डर्ड म्युजिकको सँगसँगै मान्छेहरूको कसरी मन मस्तिष्कमा बस्न सकिन्छ भन्ने कोसिस सधैँ रहन्छ। त्यो पहिला पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ। सधैँ गीत सङ्गीतको कामहरू भइरहेछ, केही आफ्ना प्रोजेक्टहरू छन्, केही अन्य संस्थाहरूका प्रोजेक्टहरू छन्। गीत सङ्गीतभित्रै रहेर काम गरिरहेको छु। क्रिएसन, रियल क्रिएटिभिटी कस्तो हुन्छ, रियल क्रिएसन कस्तो हुन्छ, त्यो एक खालको दिमागमा रहिरहन्छ सधैँ।
जाँदा जाँदै हाम्रा सम्पूर्ण दर्शक र श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही नै भन्ने हो, गीत सङ्गीतलाई माया गर्नुहोस्, नेपाली गीत सङ्गीत सुन्नुहोस्, स्ट्यान्डर्ड म्युजिक सुन्नुहोस्। नाच्नको लागि डिजेबाट नाच्दा पनि हुन्छ। तपाईँले एउटा गायकलाई दुःख दिएर ल्याएर उफ्राएर चिच्याएर त्यो यो हल्लामा तपाईँहरू गायकसँग सँगसँगै चिच्याउनु जरुरी हुँदैन। नाच्न मन लाग्यो भने मस्त डिजे बजाएर नाच्नु, सुन्न मन लाग्यो भने गीत सङ्गीत सुन्नुहोस्, होइन? सुन्दाखेरि झुम्नुभयो भने राम्रो कुरा हो। गीत सङ्गीत सुन्दा सुन्दै घरिघरि जुरुक जुरुक भएर ताली बजाउनु मन लाग्यो भने बजाउनुहोस्। तपाईँहरूलाई जरुरी छैन कि स्टेजमा गायक आउनु बित्तिकै ताली पाऊँ ताली पाऊँ 20 चोटि ताली पाऊँ, तपाईँहरू त्यहाँ इन्जोय गर्नु जरुरी छैन। तपाईँहरूले आफूले इन्जोय गर्ने खालको गीत, त्यो स्ट्यान्डर्ड म्युजिकले तपाईँहरूलाई आफै उचाल्छ। त्यो स्वतः नेचुरल्ली गीत सङ्गीतलाई इन्जोय गरेर उचालिनुहोस्, रम्नुहोस्, झुम्नुहोस् र मस्त डान्स गर्न मन लाग्यो भने, ड्रिङ्क्स गर्नु भएको छ, साथीहरू ग्यादरिङमा हुनुहुन्छ भने डिजे बजाउनुहोस्, मस्त खुल्नुहोस्, हेल्थलाई पनि फाइदा हुन्छ। गीत सङ्गीतलाई माया गर्नुहोस्, राम्रा गीत छानेर सुन्नुहोस्। धन्यवाद, तपाईँलाई धन्यवाद। Thank you.